नमस्ते नमस्ते।
सन्चै सर।
सन्चै सन्चै। हेर त लजाएको यो।
हेर्न
हेर्न यता राम्रोसँग। ल, हामी अब विद्यालयको नजिक नजिक पुग्न लागेको छौँ र welcome छ सबैजनालाई मेरो यो भ्लगमा। सबैलाई नमस्कार छ। सबै सन्चै हुनुहुन्छ होला। मैले युट्युब च्यानल खोले लगत्तै पहिलो पटक आज भ्लगहरू बनाउन गइरहेको छु र पहिलो भ्लग भएको हुनाले केही कमी कमजोरी चाहिँ पक्कै पनि हुन्छ होला। यसलाई तपाईँहरूले स्वीकारिदिनु होला र माया गरिदिनु होला। र तपाईँहरू मौसम देख्न सक्नुहुन्छ, यो बर्सातको मौसम आज केही कुहिरोले ढाकिएको छ मौसमहरू र हरियाली छ गाउँघर। तपाईँले यो दृश्यहरू हेरेर हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। र म चाहिँ अब विद्यालयतर्फ जानलाई रेडी भएको छु र आज तपाईँहरूलाई म यस भ्लगमा विद्यालयतर्फ जाँदाको केही दृश्यहरू कैद गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया माया गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र अब म घरदेखि चाहिँ विद्यालयतर्फ हिँड्नको लागि रेडी भइसकेको छु। अब तपाईँहरूलाई म यो केही दृश्यहरू जाडातर्फको देखाउनेछु। कृपया माया गरिदिनु होला। अफरोड यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ गाउँघरको बाटो। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो रोल्पा नगरपालिका 9 वामाको दृश्य देखाइरहेको छु। एकदमै मनोरम दृश्य र हाम्रो यस गाउँमा रहेको ग्राउन्डको पनि मर्मत चलिरहेको छ। यस ग्राउन्डमा चाहिँ असोज 8 गतेदेखि खुल्ला पुरुष भलिबल प्रतियोगिता 50,000को हुन गइरहेको छ र त्यसै गरी 30,000को साबिक वडा स्तरीय गेम हुन गइरहेको छ। र तपाईँहरू मेरो भिडियो हेर्नेहरूले यस गाउँमा मेला पनि आउन सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो ग्राउन्ड र यो माथिदेखि बगेर आएको यो फाल्जा खोला भन्ने गर्छौँ। यो चाहिँ एउटा तपाईँहरूलाई एउटा अपडेट, जुन देश विदेशमा बस्नु भइरहेको छ हाम्रो यो गाउँठाउँको मान्छेहरू, तपाईँहरूले यो हेरेर जान सक्नुहुनेछ। र यो चाहिँ म अहिले विद्यालयतर्फ जाने गर्दा यो दृश्य हो। तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। म अहिले विद्यालयतर्फ गइरहेको छु र आज मौसम एकदमै कुहिरोले ढाकिएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो रेउगाको पेट्रोल पम्प हो। र यो चाहिँ जिल्ला अस्पतालमा, हामी जिल्ला अस्पतालको नजिकैबाट गइरहेका छौँ। यो चाहिँ जिल्ला अस्पताल रहेको छ, रोल्पाको जिल्ला अस्पताल। र यहाँनिर एउटा प्रहरी बिट पनि रहेको छ। यो जिल्ला अस्पतालको परिसर हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ। र आज मौसम एकदमै कुहिरोले ढाकिएको छ र पानी पर्ने सम्भावना धेरै रहेको छ। हामी अहिले विद्यालयतर्फ गइरहेका छौँ।
नमस्ते सर।
नमस्ते नमस्ते।
सन्चै सर।
सन्चै सन्चै। हेर त लजाएको यो।
हेर्न।
हेर्न यता राम्रोसँग।
सरको युट्युब च्यानल।
मैले युट्युब च्यानल खोलेको छु। ल भन्दै त ल।
सरको युट्युब च्यानल छ, म मेरो भ्लगमा हालिदिन्छु है।
तैँले पनि भ्लग बनाखास्, पठा न त अनि तेरो के छ भन्।
रचिता सुनार छ मेरो। अनि सरको फेरि दिलीप बुढा मगर छ।
होइन, दिलीप मगर 22 22 हान्दैछ है।
सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
खै कसलाई? ओ यो आइज आइज।
हामी गरिदिन्छु सर, अहिले गएर हेर्नु होला।
हो ल ल, गर्दैछ गर्दैछ।
कमेन्ट गरिदिन्छु, लाइक गरिदिन्छु।
1000 पुऱ्याउनु पर्छ। छिटो आइज त। ल ल ल ल, आइज आइज। खै खै, यसको ड्रेस किन फरक हो त?
म्यानेजमेन्ट हो कि सर?
ओहो हो, तिम्रो एजुकेसन म्यानेजमेन्टवाला टाई सुट हो।
होइन, के भन्नु र,
खानेकुरा उचाले खास त सब्सक्राइब गरिदिस् कि नै?
युट्युबमा।
अनि थाहा नै छैन रहेछ हेर त।
टिकटकमा त भिडियो देखाएको थिएँ, लाइक गर्दै
तेरो बहिनीलाई भने नि त मैले।
के भन्छ त्यो नबुझ्ने, के भन्छ, कुरा गर्दा थियो माएर भन्दैन थियो। के छ तपाईँको?
हो। दिलीप मगर 22 हान्दैछ है। ल हामी अब विद्यालयको नजिक नजिक पुग्न लागेको छौँ र तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ, कस्तो दामी छ दृश्य है, इन्जोय गर्न सक्नुहुन्छ। मेरा विद्यार्थी भाइ नमस्कार नानीहरू, नमस्कार बाबु, नमस्कार। गजबको दृश्य छ आज। देखा। नमस्कार बाबु, नमस्कार नमस्कार। आधा पज। र फाइनल्ली म स्कुल आइपुगेको छु र अब चाहिँ स्कुलको ड्युटी हुने भएको हुनाले, आफ्नो पढाउने कार्य भएको हुनाले यो चाहिँ भ्लगलाई चाहिँ अहिले मैले यतिमा रोकेँ। सबैले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।